हाय साथीहरू, आज म हेटौंडा बजार आएको थियो। हस्पिटलमा केही काम परेको भएर म आज तपाईहरुलाई चाहिँ हेटौंडा हस्पिटल तपाईहरु आउँदाखेरि कसरी आउनुहुन्छ र तपाईको टिकट कहाँ काट्छ, इमर्जेन्सी कुन छ अनि स्वास्थ्य तपाईको औषधि कहाँ पाउँछ, त्यो म सबै कुरो तपाईहरुलाई देखाउने छु। हाय गाइज, मेरो पछाडि हेर्नुभएको छ तपाईको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान तपाईको हेटौंडामा पर्छ। यहाँ गर्छ। यहाँ तपाईको इमर्जेन्सी टिकटहरू म औषधि तपाईहरु औषधि लिँदाखेरि यहाँ लाइन बस्नुपर्छ। पार्किङको लागि पनि यहाँ छ तपाईको, अब बाहिर बाइक राख्नु पर्दैन। हेर्नु कति राम्रो छ तपाईको दृश्य यहाँको, हेर्नुस् साथीहरू। ठ्याक्कै रातिको जुन अगाडि देखिराख्नु भएको छ यो पुरानो भवन हो। हाय साथीहरू, आज म हेटौंडा बजार आएको थियो। हस्पिटलमा केही काम परेको भएर म आज तपाईहरुलाई चाहिँ हेटौंडा हस्पिटल तपाईहरु आउँदाखेरि कसरी आउनुहुन्छ र तपाईको टिकट कहाँ काट्छ, इमर्जेन्सी कुन छ अनि स्वास्थ्य तपाईको औषधि कहाँ पाउँछ, त्यो म सबै कुरो तपाईहरुलाई देखाउने छु कि तपाईहरुलाई आउँदाखेरि सजिलो होस् भएको छ। तपाईको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान तपाईको हेटौंडामा पर्छ। म तपाईहरुलाई आज यो देखाउँछु। तपाईहरु आउँदाखेरि औषधि गर्न कहाँ कहाँ जानुपर्छ, के के लिनुपर्छ, सबै कुरो म तपाईहरुलाई देखाउँछु। आउनु गाइज, भिडियो सुरु गरौँ। ल हेर्नुहोस् साथीहरू, यो तपाईको सिधै बुद्ध चौक जान्छ। यताबाट तपाईको नारायणघाट, काठमाडौँ अलि त्यो बोर्ड देखिराख्नु भयो, त्यो बोर्डबाट तपाईको वीरगञ्जबाट गाडी आउँदो रहेछ। अनि तपाईको यो मनोहरीबाट जुन लोकल बस चल्छ त्यो स्ट्यान्ड हो, ठ्याक्कै त्यसैको अगाडि तपाईको यो हेटौंडा अस्पताल छ। हेर्नुहोस् साथी, म तपाईहरुलाई भित्र लैजान्छु साथीहरू। हेटौंडा अस्पताल एकदमै राम्रो बनाइएको छ र अहिले काम पनि चल्दैछ साथीहरू। तपाईहरु हेर्नुहोस्, तपाईको यो अहिले पुरा काम चलिराखेको छ, तर एकदम राम्रो बनाइएको छ। मलाई त एकदम राम्रो लाग्यो हेटौंडा अस्पताल। तपाई आउनुहुन्छ भने तपाईको के गर्नुपर्छ भने टिकट कहाँ काट्नुपर्छ, इमर्जेन्सी कहाँ हो, म तपाईहरुलाई देखाइरहेको छु साथीहरू। यो तपाईको पार्क बनाइएको छ। तपाई बाहिर बाइक राख्नै पर्दैन, यहाँ भित्र पनि छ कार राख्ने। यो तपाईको मेन बाटो हो तपाईको जानको लागि। अनि तपाईको हेर्नुहोस्, अस्पताल अत्यन्तै राम्रो बनाइएको छ र तपाईको पार्कको पनि व्यवस्था यसमा गरिएको छ। तपाई आउनुहुन्छ भने साथी सबभन्दा पहिला तपाईको यहाँ इमर्जेन्सी छ, तपाईको यहाँ इमर्जेन्सी छ, टिकट त्यहाँ गर्छ तपाईको। यो तपाई हेर्नु गाइज, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान। तपाईको यहाँ अगाडि चाहिँ इमर्जेन्सी छ। तपाईहरु आउँदाखेरि त्यो इमर्जेन्सी, यहाँ चाहिँ इमर्जेन्सी टिकट तपाईको यहाँ गर्छ, यहाँ तपाईको इमर्जेन्सी टिकट गर्छ। र ठ्याक्कै यसैको अगाडि तपाईको यहाँ तपाईको चाहिँ अस्पताल फार्मेसी, तपाईहरु जुन औषधि चाहिँ लिनुहुन्छ औषधिको लागि तपाई यहाँ आउनुहोला। तपाई धेरै सोधपुछ गर्नै पर्दैन। तपाईहरु औषधि लिँदाखेरि यहाँ लाइन बस्नुपर्छ। अत्यन्तै राम्रो बनाइएको छ तपाईको हेटौंडा अस्पताल। यहाँ चाहिँ अनि पार्किङको पनि व्यवस्था तपाईको यहाँ गरिएको छ साथीहरू। पार्किङको लागि पनि यहाँ छ तपाईको, अब बाहिर बाइक राख्नु पर्दैन, पार्किङको लागि यहाँ पनि छ। यहाँ तपाईको यो सबै यो तपाईको पार्किङ बनिराखेको छ, हेरिराख्नु भएको छ। म तपाईको अलि उता पनि गएर देखाइदिन्छु साथीहरू। यो त पुरै पार्किङको लागि चाहिँ बनाइएको छ साथीहरू। तपाई बाइक बाहिर राख्नै पर्दैन, भित्र ल्याएर राख्नु होला साथीहरू। तपाईको यो तपाईको धेरै ठुलो बनाइएको छ, तपाईको अझै बन्ने क्रम जारी छ। यो तपाई हेरिराख्नुपर्छ, यो सबै काम यहाँ चलिराखेको छ साथीहरू। यहाँ पछाडिको पनि केही भ्यू तपाईहरुलाई देखाइदिन्छु, अस्पतालको पछाडिको केही भ्यू देखाइदिन्छु। यहाँ हेर्नु साथीहरू, यहाँ पछाडि पनि तपाईको पार्क बस्नको लागि बनाइएको छ।
अत्यन्तै राम्रो बनाइएको छ तपाईको हेटौंडा अस्पताल। यो उसको पार्किङ हो, तपाईको भवन हेरिराख्नु भएको छ। यो भ्यू चाहिँ हेर्नु कति राम्रो छ तपाईको दृश्य यहाँको हेर्नुस् साथीहरू। ठ्याक्कै राप्ती खोला किनारमै चाहिँ यो हस्पिटल बनाइएको छ। यहाँ पनि केही म तपाईँको पुरै पछाडिबाट देखाइदिन्छु। यता राम्रो पार्किङ बनाइएको छ। यो पछाडिको भ्यू हो साथीहरू, देखाइदिन्छु। एकदम फराकिलो छ अस्पताल। यो तपाईँको पछाडिबाट यो पछाडिपट्टिको चाहिँ भ्युज हो। हेर्नु साथीहरू, यो तपाईँको पछाडिपट्टिको, यो म पार्कमै छु, जुन हस्पिटलको पछाडिपट्टि पार्क बनाइएको छ, सब्जीहरू लगाइएको छ। यो हेर्नु गाइजहरू, तपाईँको म पुरै अन्तिमसम्म देखाइदिन्छु तपाईँहरूलाई। यो पहाड हेर्नु साथीहरू, पहाड कति मनमोहक दृश्य पनि छ। काम यसमा चल्दैछ साथीहरू। जुन दिन बनेर तयार हुन्छ त्यो दिन सायद एउटा अत्यन्तै राम्रो हस्पिटल तयार हुनेछ जस्तो लागिरह। पुरै काम चलिरहेछ। यो तपाईँको पुरानो भवन हो, जुन अगाडि देखिराख्नु भएको छ, यो पुरानो भवन हो। यसको छेउछाउको यो सबै यो अस्पतालकै लागि यो बन्ने क्रम छ। अत्यन्तै राम्रो छ साथीहरू, हेर्नुहोस्। यो तपाईँको पुरानो भवन हो, यो तपाईँको पुरानो भवन हो। यो ठ्याक्कै यसैको छेउमा यहाँ यो चाहिँ नयाँ भवन बनेको छ। हेर्नुहोस् साथीहरू, यो तपाईँको नयाँ भवन यो जुन देख्नुभएको छ नि, यो सबै यो तपाईँको नयाँ भवन बनेको छ र यसमा अझै काम हुँदैछ साथीहरू। हेर्नुहोस्, तपाईँको पछाडिबाटको भ्यू देखाइदिएछ साथीहरू। साथीहरू, अब म तपाईँहरूलाई चाहिँ भित्रको पनि भ्यू देखाउँछु। यो तपाईँको भित्रको हो र भित्रको तपाईँको यतापट्टि म तपाईँलाई देखाइरहेको छु साथीहरू। यता साइडमा चाहिँ हेर्नु, यो चाहिँ इमर्जेन्सी वार्ड हो। यहाँ चाहिँ इमर्जेन्सी केस आउँछ र यतापट्टि चाहिँ डक्टरहरू चाहिँ बस्नुहुन्छ यतापट्टि। अनि यो ठ्याक यसको अगाडि चाहिँ तपाईँको फार्मेसी छ। यो भित्रको भ्यू हो साथीहरू। यो ठ्याक्कै तपाईँको यसको अगाडि चाहिँ फार्मेसी छ र साथीहरू तपाईँको हेर्नुभयो फार्मेसी यो। साथीहरू, अब तपाईँहरू यो पुरै भ्यू हेर्नु। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ राम्रो लागेको होला र म यो भिडियो तपाईँहरूको जानकारीको लागि मैले बनाइदिएको हो कि तपाईँहरू अब आउँदाखेरि कसैसँग सोध्नु नपरोस् कहाँ टिकट लिने र कहाँ औषधि पाउँछ भनेर। साथीहरू, त्यसैको लागि तपाईँहरूको जानकारीको लागि मैले यो भिडियो बनाइदिएको हो। र साथीहरू, अब म यो भिडियोलाई यहीँ इन्ड गर्छु। मलाई विश्वास छ तपाईँहरूलाई यो भिडियो मन परेको होला। त्यसैले साथीहरू, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भिडियोलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु र फेरि भेटौँला आगामी भिडियो।